हरि एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लानुस् भगवान। नमस्कार। 2082 साल चैत महिनाको शुक्ल पक्षमा पर्ने कामदा नाम गरेको एकादशी कहिले रहेको छ, यसको तिथिमिति, यस दिनमा हामीले कसरी व्रत गर्नुपर्छ, अब जस्तो विदेशमा हुनुहुन्छ भने के गर्ने, स्वदेशमा हुनुहुन्छ भने के गर्ने, यस दिनमा हामीले व्रत बस्नाले हामीलाई कस्तो प्रकारको फलहरू मिल्छ र व्रत बस्न सकेनौँ भने चाहिँ हामीले के के गर्नुपर्छ, एकादशीको कथा के रहेको छ, संक्षिप्त कथासहित सम्पूर्ण कुराको जानकारी, एकादशीको कामदा नाम गरेको एकादशीको सबै कुराको जानकारी लिएर यहाँहरू बिचमा उपस्थित भएको छु। म जीवन नेउपाने, यहाँहरू सबैजनालाई स्वागत छ। यहाँहरू देश विदेशबाट हामीलाई विभिन्न सामाजिक सञ्जालहरू टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट एकसाथमा हेरिरहनु भएको छ। जहाँ जहाँबाट जुन जुन सामाजिक सञ्जालबाट हामीलाई हेर्दै हुनुहुन्छ यहाँहरू सबैजनालाई सर्वप्रथम त स्वागत गर्न चाहन्छु। र आउनुहोस्, ढिला नगरिकन तिथिमितिबाट शुभारम्भ गरौँ। सरल तरिकाले हजुरले कसरी उपासना गर्ने, घरमा हुनुहुन्छ भने के गर्ने, मन्दिरहरूमा कसरी उपासना गर्ने र यसको कथा पनि मैले संक्षिप्तमा वर्णन गर्नेछु। यो भिडियो हेर्नुभयो भने हजुरहरूका लागि एकदमै लाभप्रद हुनेछ। कसैले अब व्रत गर्नका लागि पनि कुन दिन व्रत गर्ने, कुन दिन रहेको छ, सबै कुराको आधिकारिक यहाँलाई जानकारी प्रस्तुत गर्दैछु। 2082 सालमा चैत्र शुक्ल पक्षको कामदा नाम गरेको एकादशीको व्रत तिथिमिति अनुसार हेर्ने हो भने 15 गते आइतबारको दिनमा रहेको छ। 2082 सालको चैतको 15 गते यानि कि आइतबारको दिनमा रहेको छ। इङ्ग्लिस तारिक अनुसार 2026को मार्चको 29 तारिकको दिनमा परेको छ। अब हामीले यस दिनमा कुन भगवानको पूजा गर्ने, कसरी उपासना गर्ने, यसको विधि के रहेको छ, मैले सबै कुराको जानकारी यहाँलाई विस्तारमा प्रस्तुत गर्नेछु। सबैभन्दा पहिला त हामीले एकादशी भन्ने बित्तिकै तिथिहरूको राजाका रूपमा एकादशीको उपासना, आराधना, व्रत, पूजा गर्दै आइरहेकै छौँ। र जसले अरू व्रतहरू लिन सक्नु भएन, अरू सम्पूर्ण कुराहरू पालनाहरू गर्न सक्नु भएन भने पनि कमसेकम एकादशीको दिनमा चाहिँ नियमहरू पालना गरेर उपासना, आराधना, व्रत, पूजा गर्नाले चाहिँ सबै व्रतहरू गरेको, सबै कर्महरू गरेको फल मिल्ने भएका कारणले गर्दाखेरि चाहिँ शुक्ल पक्ष र कृष्ण पक्षमा दुईटा पर्ने एकादशीको त्यति नै महत्त्व वर्णन गरिएको छ शास्त्रहरूमा। अब सबैभन्दा पहिला त दशमीको दिनबाट हामीले यो व्रतको शुभारम्भ गर्नुपर्छ, यानि कि 10 चिजहरू छोड्नुपर्छ। लसुन, प्याज, माछा मासुदेखि लिएर सबै जति पनि तामसिक चिजहरू छन् ती सब तामसिक चिजहरूलाई छोडेर हामी दशमीकै दिनबाट बस्नुपर्छ। यानि कि चैत्रको 14 गते शनिबारकै दिनबाट लसुन प्याजहरू हजुरहरूले खानु भएन, माछा मासुहरू हजुरहरूले खानु भएन। यसरी शुद्ध सात्विक भोजन, सात्विक आहार गरेर हजुरहरू बस्ने। र एकादशीको दिनमा यानि कि चैतको 15 गतेको दिनमा कामदा नामैबाट हामीलाई थाहा हुन्छ, काम भोग तृष्णाबाट माथि उठाएर मोक्ष प्रदान गर्न सक्ने एकादशी भएका कारणले गर्दाखेरि यो एकादशीको महत्त्व अझ धेरै शास्त्रमा वर्णन गरिएको छ। हामीले अन्य एकादशीहरूको उपासना आराधना गर्दाखेरि हामीलाई जति प्रकारको पुण्य फल मिल्ने हो त्योभन्दा पनि विशेष पुण्य हामीलाई यो एकादशीको उपासना आराधना गर्नाले हामीलाई मिल्छ। यसरी वर्णन गर्नुभएको छ। सबैभन्दा पहिला त हामीले अब यो म हजुरहरूलाई व्रतको सरल उपाय, सरल तरिका पनि हजुरहरूलाई जानकारी दिनेछु। सबैभन्दा पहिला त हामीले हरेक एकादशीमा भगवानको पनि पृथक पृथक नामद्वारा उपासना आराधना गर्दै आएका छौँ भने यो कामदा नाम गरेको एकादशीको दिनमा चाहिँ भगवान विष्णुको पूजा हामीले गर्छौँ। र हरेक एकादशीमा अरू केही सकिएन, जस्तो हजुरहरू व्रत बस्न सक्नु भएन, उपासना गर्न सक्नु भएन, कुनै पनि नियमहरूको पालना गर्न सक्नु भएन, केही पनि गर्न सक्नु भएन भने पनि कमसेकम हजुरहरूलाई यो मैले विशेष जानकारी दिँदैछु। हजुरहरूले अरू केही सक्नु भएन, जस्तो विदेशमा हुनुहुन्छ, काम गर्नुपर्ने छ, सबै कुराहरू छ, गर्न सक्नु भएन, उपासना आराधना गर्न सक्नु भएन भने पनि हजुरहरूले कमसेकम ओम नमो भगवते वासुदेवाय, यो भगवानको द्वादशाक्षर नाम हो, यो नाम मात्रै हजुरहरूले उपासना नाम मात्रै जप्नुभयो, कमसेकम 108 पटक यो नाम मात्रै जप्नुभयो भने पनि हजुरहरूले चाहेका कुराहरू पुरा हुन्छन् र भगवानको विशेष कृपा मिल्छ। किनभने भगवानको नाममा संसारमा कलियुगमा कलौ केशव कीर्तनात् भनिएकै छ। सामान्य भगवानको नाममा जति शक्ति छ त्योभन्दा अरू शक्ति काहीँ पनि छैन। त्यो भएर भगवानको नाम स्मरण गर्ने, भगवानको नाम जप्ने, ओम नमो भगवते वासुदेवाय यो मन्त्रहरू जप्ने, उपासना गर्ने, अब व्रतहरू गर्न सक्यो भने पनि निराहार व्रत बस्ने, फलाहार खाएर बस्ने। अब सकेसम्म चामललाई निषेध गरिएको छ, चामल बाहेक अन्य अन्नहरू खाएर हजुरहरू व्रत बस्न सक्नुभयो। विष्णु भगवानको पूजा गर्नुपर्ने हुन्छ। अब म हजुरहरूलाई विधि बताउँछु सबैभन्दा पहिला, तत्पश्चात सरल कथा पनि हजुरहरूलाई जानकारी दिन्छु। सबैभन्दा पहिला बिहान उठ्ने, स्नान गर्ने, शुद्ध जलद्वारा स्नान गर्ने र भगवानको पूजा गर्ने। हामीले जसको पूजा गर्ने गरेका छौँ, नित्य पूजा हामीले गर्ने गरेकै छौँ, घरमा जसको पूजा गर्छौँ, जसको उपासना गर्छौँ, हामीले नित्य पूजा गरिसकेपछि अनि नित्य पूजा गरिसकेपछि चाहिँ हामीले अब यो एकादशीको विशेष गरेर यो कामदा एकादशीको दिनमा भगवान विष्णुकै पूजा हुन्छ, भगवान नारायणकै पूजा हुन्छ, नारायणको भगवान विष्णुको पूजा हुन्छ र भगवानको प्रतिमा राखेर हजुरहरूले दियो कलश गणेशको पूजा गरिसके पछाडि अनि पूजा गर्नुपर्छ। अब जस्तो सबैभन्दा पहिला दियो स्थापना गर्नुपर्यो, यी सामान्य नियमहरू रहेका छन्। जस्तो हरेक पूजामा हामीले सकेसम्म दियो कलश गणेश चाहिँ अनिवार्य स्थापना गर्नुपर्छ। सबैभन्दा पहिला दियोको पूजा गर्नुपर्छ, किनभने दियो भनेको दीप भनेको दीप कर्म साक्षिणे दीप नारायणाय नमः भन्ने हामीले पूजा गर्छौँ। अब मन्त्रहरू जान्नु भएन, मन्त्रहरू जानिएको छैन भने पनि कमसेकम यो मैले गर्दै गरेको कर्मको हजुर साक्षी हुनुहुन्छ भगवान भनेर चन्दन, जौतिल, फुल सबै थोक चढाएर हजुरले पूजा उपासना आराधना गर्न सक्नुभयो। त्यसरी गर्दाखेरि एकदमै राम्रो हुन्छ। र अब कति सुते बत्ती बाल्ने त्यो पनि मैले हजुरहरूलाई जानकारी दिँदै आएको छु। सकेसम्म भगवानको विशेष गरेर 12लाई चाहिँ विशेष लिएको छ, किनभने द्वादशाक्षर नाम हामी जपिरहेकै छौँ भगवानको। त्यो भएका कारणले गर्दाखेरि चाहिँ एकादशीको दिनमा सकेसम्म 12 सुते बत्ती बाल्दाखेरि अझ राम्रो भयो। द्वादश 12 सुते बत्तीहरू काटेर हजुरहरूले बाल्न सक्नुभयो भगवान नारायणलाई स्मरण गरेर, र जोरबत्ती बाल्न सक्नुभयो। त्यसरी हजुरहरूले बत्ती बाल्ने, दियोको पूजा गर्ने अनि कलश स्थापना गर्ने, कलशमा रातो सेतो त्यसमा मुखमा बाँधिदिने, त्यहाँ पिपलका पातहरू राख्ने कलशमा, त्यो कलशलाई सिँगार्ने, ओम स्वस्तिक आदि लेख्न जान्नुभएको छ भने त्यहाँ लेख्ने, त्यसरी कलश राख्ने, कलश राख्दाखेरि सकेसम्म धानमाथि राख्ने, त्यसरी राखेर अब कलशमा पूजा गर्ने। कलशमा सागर, गङ्गा सबको पूजा कलशमा हुन्छ। त्यो भएर हजुरले अब सबैलाई स्मरण गरेर आज मैले यो कामदा नाम गरेको एकादशीको व्रत गर्दैछु, भगवानलाई प्रसन्न गराउँदैछु, नारायण भगवानको आशीर्वाद कृपा मिलोस् भनेर मैले पूजा गर्दैछु भगवान भनेर यसरी हजुरहरूले कलशको पनि पूजा गर्न सक्नुभयो। अब दियो र कलशको पूजा गरे पछाडि हामीले गणेशजीको पूजा गर्छौँ। भगवान गणेशजी, गणेशजी भनेको रिद्धि र सिद्धिको मालिक हुनुहुन्छ, सबै कर्मको दाता हुनुहुन्छ। त्यो भएर गणेशजीको पूजा गर्दाखेरि हामीले अब लड्डु, दुबो यी कुराहरू चाहिँ हामीले चढाउनुपर्छ। सकेसम्म यी कुराहरू चढाउने र गणेशजीको पूजा गर्ने। अब पञ्चामृत बनाउने, अर्घ्य बनाउने, हजुरहरूले यसरी पूजा गर्दाखेरि एकदमै राम्रो हुन्छ। र अब कुश लिने, भगवानलाई पहिला आमन्त्रण गर्ने, भगवानलाई बोलाउने, हे भगवान आज म कामदा नाम गरेको एकादशीको उपासना गर्दैछु, हजुर यहाँ आएर विराजमान भएर बस्नुहोस्, मैले दिएको पूजालाई स्वीकार गर्नुहोस् भन्ने भगवानलाई बोलाउने प्रेम भाव। किनभने जति धेरै हामीले प्रेम र श्रद्धाका साथमा पूजा उपासना आराधना गर्छौँ त्यति नै भगवानको कृपा आशीर्वाद हामीलाई वर्षा हुन्छ। त्यो भएका कारणले गर्दाखेरि चाहिँ हजुरहरूले पनि पूजा गर्दाखेरि आराधना गर्दाखेरि सकेसम्म भगवानलाई त्यसै गरी उपासना गर्ने, आराधना गर्ने, भगवानलाई बोलाउने प्रेम भावका साथमा गर्ने। जति धेरै प्रेम भाव भयो त्यति नै भगवान प्रसन्न हुनुहुन्छ, भगवानको कृपा आशीर्वाद हामीलाई मिल्छ। र भगवानलाई बोलाएर सबभन्दा पहिला कुशको टुक्राले भगवानलाई कुश तिल हातमा लिएर भगवानलाई निमन्त्रणा गर्ने, भगवानलाई बोलाउने, अब त्यहाँ राख्ने थालीमा। किनभने हामीले अब त्यो पूजा गर्दाखेरि कमसेकम जसरी हामीले कलश स्थापना गरेका छौँ त्यसै गरी अर्को पनि कलश छ भनेदेखि चाहिँ कलशमाथि एउटा सादा थाली राखेर त्यहाँ चाहिँ भगवान विष्णुको पूजा गर्दाखेरि एकदमै राम्रो मानिन्छ। त्यो भएर हजुरले जस्तो धानमाथि कलश राख्ने, कलशमाथि थाली सादा थाली राख्ने र त्यो थालीमाथि चाहिँ हजुरले पूजा गर्नुभयो भने एकदमै राम्रो। त्यसरी पूजा गर्न सक्नुभयो र ओम नमो भगवते वासुदेवाय मन्त्र जप्न सक्नुभयो। पञ्चामृतद्वारा स्नान गराउने, पञ्चामृत चढाउने, अनि चन्दन, जौ, तिल अनि फुल, विभिन्न प्रकारका फलहरू, नैवेद्यहरू अनि विभिन्न प्रकारका फुलहरू, मालाहरू चढाएर तुलसी पत्तादेखि लिएर सबै कुराहरू चढाएर भगवानको पूजा उपासना गर्ने। र अब भगवानको कथाहरू श्रवण गर्ने, मूल पाठसहितको कथाहरू हामीले एकादशीकै दिनमा बिहानको समयमा राख्नेछौँ, हजुरहरूले हेर्न सक्नुहुनेछ। र त्यसरी उपासना आराधना गर्दाखेरि चाहिँ हामीलाई विशेष गरेर यो कामदा एकादशीको दिनमा अब जस्तो यसको फलश्रुतिमा धेरै प्रकारका फलहरू वर्णन गर्नुभएको छ। यो एकादशीको व्रत गर्नाले सम्पूर्ण कामनाहरू परिपूर्ण हुन्छन्। अनेक प्रकारका यज्ञहरू गरेको, अनेक प्रकारका दानहरू गरेको फल चाहिँ हामीलाई मिल्छ। अनेक अनेक यज्ञहरू गर्दाखेरि कोटि यज्ञ गरेको फल हामीलाई मिल्ने भएका कारणले गर्दाखेरि चाहिँ यो एकादशीको विशेषता महत्त्व एकदमै रहेको छ भनेर वर्णन गर्नुभएको छ। अब यो कथा चाहिँ स्कन्द पुराण अनुसारका विभिन्न प्रकारलाई यहाँ वर्णन गरिएको छ, कथाहरूमा जोडिएको छ। र नागका कथाहरू, नागराजको कथालाई यहाँ जोड्ने प्रयास गर्नुभएको छ र नागराजको कथाबाट यो कथालाई बुझाउने प्रयास गर्नुभएको छ। जस्तो पुण्डरीक राजाको कथा यहाँ वर्णन गर्नुहुन्छ। सामान्यतया ललित र ललिता, ललित नाम गरेको गन्धर्व, ललिता नाम गरेको गन्धर्वी अप्सराको कथालाई यहाँ वर्णन गर्नुभएको छ। श्राप परेर पिशाच हुनु परेको कथाहरू वर्णन गर्नुभएको छ। राक्षस बन्नु परेको पुण्डरीकले श्रापका कारणले गर्दाखेरि चाहिँ त्यो ललित र ललिता, जो चाहिँ ललित ललिता ललितबाट वियोग भइसकेपछि चाहिँ शृङ्गी ऋषि र भृगु ऋषिको चरित्रहरू वर्णन गरिन्छ। भृगु ऋषिको आश्रममा पुग्नुभएको र भृगु ऋषिले चाहिँ यही जस्तो हामीले आज वर्णन गरिरहेका छौँ जुन कामदा नाम गरेको एकादशीको उपासना गर्ने विधि प्रक्रिया हामीले जसरी भन्यौँ, दियो कलश गणेशको पूजा गरेर, भगवान विष्णुको पूजा गरेर, भगवानलाई स्मरण गरेर ओम नमो भगवते वासुदेवाय मन्त्र जपेर सकेसम्म निराहार बसेर अनि रातभरि जागराम गरेर द्वादशीको दिनमा यो व्रतलाई उपासनालाई परिपूर्ण गर्ने नियम छ। त्यही नियमअनुसार व्रत गर्नुहुन्छ र यही व्रतको प्रभावका कारणले गर्दाखेरि चाहिँ पुनः ललित चाहिँ दिव्य देह धारण गर्न सक्छन् र ललितासँग मिल्छन् भन्ने कथा प्रसङ्गहरूलाई विभिन्न शास्त्रान्तर्गत वर्णन गरिएको पाइन्छ। र यो विस्तृत कथा हामीले संस्कृतको मूल पाठसहितको कथा मैले हजुरहरूलाई श्रवण गराउने नै छु। हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हजुरहरूले एकादशीको दिनमा बिहानको समयमा लगभग 7-8 बजेको समयमा हामीलाई सुन्न सक्नुहुनेछ। हामीले मूल पाठसहितको सबै कथाहरू हजुरहरूलाई सबै श्रवण गराउने नै छौँ भन्दै यहाँहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, हामीले यो कथा, यो एकादशीको उपासना कसरी गर्ने, सरल विधि, व्रत विधि, के गर्ने के नगर्ने, कसरी उपासना गर्ने सबै जानकारी पक्कै पनि प्रदान गरेका छौँ। यस दिनमा झुटो बोल्न भएन, लसुन प्याज माछा मासुहरू खानु भएन, कमसेकम व्रत गर्न सक्नुहुन्न भने पनि कमसेकम यी कुराहरू मात्रै त्याग्नुभयो भने पनि हजुरहरूको जीवनमा सकारात्मक हुन्छ, भगवानको कृपा आशीर्वाद मिल्छ। यहाँहरू सबैलाई भगवानको कृपा मिलोस्, आशीर्वाद मिलोस् भन्दै जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गर्नुहोला, हामीसँग जोडिनुहोला। हामीले सबै कुराको जानकारी दिने प्रयास प्रयत्न यहाँहरूलाई गर्दै आएका छौँ। यहाँहरूको पनि एकदमै सकारात्मक होस्, ऊर्जावान बनोस्, जीवन एकदमै सात्विक बनोस्, भगवानको कृपा सान्निध्यता यहाँहरू सबैलाई वर्षाओस् भन्दै पुनः केही जिज्ञासाहरू छ, केही प्रश्नहरू छ भने हजुरहरूले राख्न सक्नुहुन्छ। कहाँबाट हेर्दै हुनुहुन्छ, टिकटक, फेसबुक, युट्युब, इन्स्टाग्राम आदिबाट हामीलाई कुन सञ्जालबाट हेर्दै हुनुहुन्छ र कहाँबाट हेर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्न नभुल्नुहोला। देश विदेशबाट कहाँबाट हेर्दै हुनुहुन्छ र ज्ञान बाँडे पुण्य मिल्छ यो भावका साथमा यो भिडियोलाई पनि धेरै बीच पुर्याउनुहोला, सेयर गर्नुहोला, फलो गर्नुहोला भन्दै यहाँहरू सबैलाई एकादशी महारानीको कृपा एकदमै वर्षा होस्। व्रत बस्नुहुन्छ, व्रत बस्नुहुन्न भने पनि कमसेकम कथा चाहिँ श्रवण गर्नुहोला। हजुरहरूको सबैको व्रत गरेको पुण्य मिल्छ। काम गर्दै पनि सुन्न मिलिहाल्छ, काम गर्दै गर्दै पनि हजुरहरूले कथाहरू श्रवण गरेर अगाडि बढ्नुहोला भन्दै व्यवसायबाट बिदा माग्दछु। जय होस्, हर हर महादेव, जय भगवानको कृपा यहाँहरू सबैलाई मिलोस्, एकादशी महारानीको कृपा यहाँहरू सबैलाई मिलोस्।